Sushant Regmi official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म सुशान्त रेग्मी। आज हामी एउटा विशेष कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरी हामीले प्रसारण गरेको विभिन्न कार्यक्रमलाई असाध्यै रुचाउनु भएको, असाध्यै मन पराउनु भएको, असाध्यै माया गर्नुभएको र एउटा प्रेरणाको स्रोतको रूपमा लिनुभएको कार्यक्रम जसको पात्र हो गोमा पराजुली। गोमा पराजुलीको अर्को कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। यो असाध्यै महत्त्वपूर्ण छ र यो कार्यक्रम तपाईँले अन्तिमसम्म हेर्नुहोला। गोमा पराजुलीको कार्यक्रम अथवा गोमा पराजुलीको कथा कसले हेर्नुभयो? यदि तपाईँले हेर्नु भएको छैन भने माथि दिएको आई आइकनमा गएर भिडियो क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको पुरा भिडियो हामीले त्यहाँ राखिदिएका छौँ। यो कार्यक्रम विशेष गरी हामीले फेरि तपाईँको माझमा प्रस्तुत गरिराखेका छौँ। यो अर्को विशेष महत्त्वपूर्ण कार्यक्रम हो। विशेष गरी एउटा महिला सानै उमेरमा विवाह हुन्छ र ती महिलाले जिन्दगीको उतार चढावमा धेरै सङ्घर्ष गर्नुपर्छ। 14 वर्षको उमेरमा बिहे भइसकेपछि जीवनका हरेक सङ्घर्ष, श्रीमानबाट पीडित, ससुराबाट पीडित, सासूबाट पीडित हुँदै गर्दा आफ्ना दुई भाइ सन्तानबाट पनि पीडित बन्नु परेको महिलाको कथा तपाईँले असाध्यै मन पराउनु भयो र उहाँको किताब भिरको बाटो किताबलाई पनि तपाईँले असाध्यै रुचाउनु भयो, जुन किताब 50 वर्षको उमेरमा एक कक्षा पढेर त्यो किताब लेखिएको थियो। हामी त्यो किताब पनि तपाईँलाई विभिन्न ठाउँमा उपलब्ध गराइराखेका छौँ। त्यो किताब पनि तपाईँले मन पराइदिनु भएको छ। तपाईँलाई आवश्यक परेको खण्डमा त्यो किताब अझै पनि हामीले तपाईँको स्थानसम्म उपलब्ध गराउने जमर्को गरिराखेका छौँ। यदि किताब आवश्यक परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबै त्यो जीवनको कथा व्यथा चाहिँ हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। जीवन एउटा सङ्घर्ष हो भन्ने त्यहाँ चित्रण गरिएको छ र एउटा महिलाले हरेस खानु हुँदैन। एउटा गृहिणी महिला, त्यसमाथि पनि एउटा एकल महिला भइसकेपछि पनि हरेस खानु हुँदैन। मेरो कोही छैन, आफन्त छैन, छोराछोरीले पनि हेला गर्छन्, समाजले पनि हेला गर्छ भनेर कमजोर भइयो भने आफू पछि परिन्छ। आफूले सङ्घर्ष गर्न सक्यो भने सफल बन्न सकिन्छ भन्ने एउटा उदाहरणको पात्र गोमा पराजुली हो, जो आज एउटा सफलताको अर्को खुड्किलो पार गर्नुभएको छ। आज यो कार्यक्रम हामीले तपाईँको माझमा प्रस्तुत गरिराखेका छौँ। उहाँको दुई भाइ छोरा अमेरिका हुनुहुन्छ, दुईवटा बुहारी पनि अमेरिका हुनुहुन्छ। यदि सबै कुरा भनेको जस्तो भइदिएको भए, पारिवारिक माहौल भइदिएको भए उहाँ पनि छोरा बुहारीसँग यति बेला अमेरिकामा हुनुहुन्थ्यो। आफ्नो लाला बाला नाति नातिना खेलाएर उहाँ अमेरिकामा रहनुपर्ने गोमा पराजुली यति बेला एक्लै यही नेपालमा सङ्घर्ष गरिरहनु भएको छ, सामाजिक कर्म गरिरहनु भएको छ। आज उहाँ यही सङ्घर्ष तपाईँको माझमा प्रस्तुत गरेर तपाईँले मन पराइसकेपछि उहाँ आज कार्यक्रमको लागि पहिलो पटक वैदेशिक यात्रा गर्दै हुनुहुन्छ। हामी उहाँ के कारणले वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, के को लागि विदेश जाँदै हुनुहुन्छ भन्ने यो कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी गोमा पराजुली आमालाई घरमा लिन जान्छौँ र एयरपोर्टसम्म छोड्न पनि जान्छौँ। अन्तिमसम्म हामीलाई हेर्नुहोला। उहाँले विदेशमा कस्ता खालका कुराहरू प्रस्तुत गर्नुहुन्छ, उहाँ विदेश के कारणले जानुभएको हो, हामी विदेशबाट आइसकेपछि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको विभिन्न कुराहरू तपाईँको माझ अपडेट गराउँदै जानेछौँ। एउटा महिलाले हरेस खानु हुँदैन, सुखमा नमात्तिनु र दुःखमा नआत्तिनु भन्ने यो ज्वलन्त उदाहरण हो गोमा पराजुली। आज हामीले गोमा पराजुलीको अर्को अङ्क तपाईँको माझमा प्रस्तुत गरेका छौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला, हामी प्रस्तुत गर्छौँ र यति बेला हामी गोमा पराजुलीको घरमा जान्छौँ। हामी उहाँको घरसम्म आइसकेका छौँ। दर्शकबिन, म प्रवेश गर्दैछु। आन्टी, के गर्दै हुनुहुन्छ?
म त अब निस्किन लागेको हो नि।
ए हो नि, रेडी हुनुभएको छ? तपाईँ चाहिँ टक्क लाएर चाहिँ बाहिर जाने झोला भिरिसक्नुभयो?
हो हेरे, लगेज पनि ठिक्क छ।
ए लगेज ठिकै छ, निस्किने बेला भइसक्यो।
अब निस्किन लाग्यो।
कति बजेको टिकट?
11:35को।
11:35को।
पोखराबाट काठमाडौँ।
ए ल ठिक छ, भनेपछि भ्याइन्छ, एकछिन भित्र बसौँ।
हस्।
ए आन्टी रेडी भइसक्नु भएको छ कि?
खै त लगेज झोला सोला रेडी पार्नुभयो? भनेपछि अब कति दिनको लागि देश छाड्नुभयो तपाईँले?
अब आजै त मैले देश आज बल्ल काठमाडौँ जान्छु होइन।
ए
आज चाहिँ काठमाडौँ गएर बस्छु। मेरो चाहिँ 15 तारिकको फ्लाइट हो फिलिपिन्सको लागि।
ए
पिस फ्यामिली एसोसिएसनको चाहिँ प्रोग्राममा म चाहिँ त्यहाँ पिस फ्यामिली एसोसिएसनको आयोजनामा त्यो प्रोग्राममा चाहिँ एटेन्ड गर्नको लागि म प्रस्थान गर्दैछु।
ए
तर चाहिँ 15 तारिकको उडान हो मेरो। आज चाहिँ म पोखरादेखि काठमाडौँ।
काठमाडौँ। ए त्यहाँ कस्तो खालको कार्यक्रम हो खास? पिस फ्यामिली एसोसिएसनद्वारा आयोजित कार्यक्रम हो कि के हुन्छ त्यहाँ? तपाईँको भूमिका थाहा छ खासै?
खासमा मलाई त्यो भूमिका एक्ज्याक्टली यही हो भनेर थाहा छैन। उहाँहरूले मलाई केही भन्नुभएन, जाम है प्रोग्राममा भनेर भन्नुभयो।
हजुर,
हुन्छ भने मैले, अनि सबै कुरा मैले दोहोऱ्याएर फेरि सोधिनँ। तर अब के भूमिका रहन्छ मेरो त्यो उहाँ गएपछि मात्रै थाहा हुन्छ।
यो तपाईँको
तर चाहिँ म त्यहाँको मेम्बर भएको हुनाले मेरो चाहिँ त्यहाँ अब होइन त्यो आसन गराउने यताउति सबै कुरा हुन्छ। तर मैले प्रोग्राम चलाउन के हुन्छ मलाई ठ्याक्कै थाहा छैन।
जस्तो कार्यक्रमको लागि त पहिलो उडान हो तपाईँको वैदेशिक यात्रा?
म अरू अरू प्रोग्राममा त गएँ, तर मेरो आफ्नै पहिचान बनाएर चाहिँ आफ्नै पहिचानले आफ्नै परिचय, आफ्नै पहिचान र आफ्नै परिचयले चाहिँ विदेश प्रस्थान गर्न लागेको यो चाहिँ पहिलोचोटि हो।
हजुर, आफ्नो परिचय लिएर कस्तो अनुभव भइरहेछ?
अहिले चाहिँ मलाई आफूलाई त्यो आफ्नो छुट्टै आनन्द आउँदो रहेछ। आफ्नै परिचयले आफ्नै पहिचानले चाहिँ विदेशतिर चाहिँ एउटा प्रोग्राममा एटेन्ड गर्न जानु भनेको एकदम छुट्टै खालको चाहिँ आनन्द लाग्दो रहेछ होइन। त्यसमा चाहिँ म अब जाँदैछु, अब गएपछि अझ कस्तो खालको अनुभूति हुन्छ होइन। अहिले चाहिँ मलाई यसरी जाने भन्दाखेरि नै एकदम आनन्द लाग्छ क्या।
एउटा गृहिणीबाट जीवन सुरुवात गरेर होइन, एकल महिलाको रूपमा समाजमा रहिरहँदाखेरि यस्ता खालका अवसरहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
यो एकल महिला भएर चाहिँ जिउन धेरै मुस्किल छ होइन। यो हाम्रो समाजमा चाहिँ एकल महिलालाई हेर्ने दृष्टिकोणै हामीले चाहिँ बदल्न सकिरहेका छैनौँ। त्यो जतिसुकै परिवर्तन ल्याउँछु भने पनि परिवर्तन छैन। एकल भएर बस्न नितान्त गाह्रो छ होइन।
जुन तपाईँलाई सफलता प्राप्त भयो नि, यो सफलताको then राज के हुनसक्छ खास?
हजुर, यस्तो हुन्छ। यो सफलताको then भनेको चाहिँ एउटा हामीले शत्रु लागे हामीलाई चाहिँ मलाई दुःख दिए भनेर हामीले अरूलाई चाहिँ दोष दिने गर्छौँ नि। त्यो भनेको झन् हामीलाई दुःख दिनु अथवा अप्ठ्यारोमा चाहिँ परिस्थितिमा ल्याइदिनु भनेको त्यो झन् बाटो देखाउनु रहेछ। त्यसलाई चाहिँ शत्रु भन्नु चाहिँ मिल्दो रहेछ। हामीले नबुझेर शत्रु भनेका रहेछौँ। जब जब मलाई चाहिँ जो जसले अप्ठ्यारो परिस्थितिमा ल्याए नि, त्यही नै राज हो मेरो लागि जीवनमा।
तपाईँको सफलताको राज नै जसले तपाईँलाई दुःख दिए।
अहिले दुःख दिए नि तिनीहरू नै मेरो चाहिँ सफलताको राज हुन्।
मैले यसो सोचेँ के खासमा तपाईँ अहिले एउटा आफ्नो परिचय बोकेर अन्तर्राष्ट्रिय कार्यक्रममा तपाईँ जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ चाहिँ एउटा सामाजिक पारिवारिक सबै रूपमा अपहेलित भएर एक्लिएको मान्छे।
हजुर,
अनि मैले यसो सोचेँ, सबै कुरा राम्रो भइराखेको भए, परिवारमा सबै कुरा राम्रो भइराखेको भए तपाईँ त छोराहरूसँग नाति नातिना खेलाएर अमेरिकामा हुने मान्छे हो नि त होइन?
हो हो।
अनि यसो तपाईँ कल्पना गर्नुहुन्न म त्यस्तो त्यहाँ रहन्थेँ, यसरी बस्थेँ, अहिले म यस्तो अवस्थामा छु, त्यस्तो खालको कल्पना गर्नुहुन्छ गर्नुहुन्न कहिले?
अवसर उनीहरूले गुमाए, मलाई चाहिँ यही ठिक छ, यही ठिक छ।
हजुर, त्यही ठिक छ।
किनभने मेरो कर्तव्य त मैले जन्माएकालाई बनाउने हो होइन। त्यो त हामीले नबुझेर नाति पलाती खलातीसम्म चाहिँ गरेर बसिरहेछ हाम्रो चाहिँ परम्परा भन्दै होइन। तर वास्तवमा भन्ने हो भने आफूले जन्माएकालाई मात्रै बाटो देखाउने हो क्या। उनीहरूले जन्माएकालाई त फेरि उनीहरूले गर्नु पर्यो नि होइन।
उनीहरूले बाटो देखाउनु पऱ्यो
त्यसमा चाहिँ मेरो कर्तव्य हुँदैन होइन।
होइन? छोराछोरी राम्रो भएको भए म नि अमेरिका हुन्थेँ, हुन पाउँथेँ भन्ने जस्तो आउँदैन मनमा?
त्यो त अब हुन्थ्यो होला, उनीहरूले राम्रै व्यवहार गरे भए। अब माया हो, माया गरे, माया मान्छेको मन हो, माया हो, मायाले तान्थ्यो होला होइन। ती नाति नातिनासँग बसिन्थ्यो होला, अथवा तिनैकै नाति नाति तिनै छोराछोरी नाति नातिना पनि हुर्काइन्थ्यो होला।
तर चाहिँ अब किनभने अहिले चाहिँ आफूले प्लानिङ गरेर चाहिँ एउटा दुईवटा बच्चा जन्माएका हुन्छन्, उनीहरूलाई नै रहर हुन्छ। हामी गएर चाहिँ त्यहाँ गएर हेर्नु उनीहरूलाई चाहिँ आवश्यक खासै देख्दिनँ मैले, होइन। त अब पहिला जस्तो चाहिँ हरर बच्चा जन्माउने जमाना छैन। त्यसो भएर आफूले प्लानिङ गरेर पाएको बच्चाहरूलाई आफूले हुर्काउने रहर पनि हुन्छ, त्यसमा पनि जिम्मेवारी छोडिदिन पर्छ। मान्छेहरूले चाहिँ नाति नातिनी हुर्काउन पाएनौँ भनेर चाहिँ चिन्तित हुन्छन्, त्यो चाहिँ गलत हो भन्ने सोच्छु मैले त।
तपाईँलाई यो सफलता 50 वर्षपछि बल्ल सुरु भएको सफलता हो। तपाईँले देखेको सपनाहरू होइन, धेरै सपना देख्नुभयो, 50 वर्षसम्म कष्टकर जीवन जिउनुभयो।
हजुर, देख, हजुर,
जब 50 वर्षमा एक कक्षा पढ्न थाल्नुभयो तपाईँले, त्यसपछि तपाईँको सफलताका दिनहरू सुरु भयो।
सुरु भयो एकदम। होइन, यस्तो हो, काम त मैले गरेका काम जब ती छोराछोरी एउटा चाहिँ छोराहरूलाई एउटा चाहिँ जुन उद्देश्य बोकेर हिँडेको त्यो उद्देश्य सफल बनाउनु पनि त्यो मेरो सफलता थियो, होइन? होइन, त्यो पनि मेरो सफलता हो नि त, होइन।
एउटा गृहिणीको रूपमा, एउटा आमाको रूपमा।
गृहिणी भइकन पनि एउटा गृहिणी अब आमाको रूपमा भएर तिनलाई जन्माएर हुर्काएर तिनलाई चाहिँ ठाउँमा पुर्याउनु नि मेरो कर्तव्य थियो। के अरे, किनभने मैले आफ्नो क्षमता अनुसार जे काम गरेँ नि अहिलेसम्म, गृहिणी हुँदाखेरि पनि मैले चाहिँ जे जति आफ्नो क्षमता थियो त्यो अनुसार काम गरेँ, म सफलै भएँ।
हजुर,
अनि त्यसपछि अब जब उयो कर्मचारीबाट रिटायर भयो जस्तो गृहिणीबाट पनि रिटायर भएँ, किनभने 5 जनाको क्रिया गरेँ, बुवा छोरा दुईवटा छोराको कर्म गरेँ, पुरा गरेपछि म
ठिकै छ। त्यो तपाईँले पारिवारिक कर्तव्य पुरा गर्नुभयो, छोराहरूलाई इन्जिनियर बनाउनु भयो होइन, धेरै सङ्घर्ष गर्नुभयो। अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, प्रसङ्ग मोडम, सधैँ एउटै कुरा मात्र पनि नगरौँ।
हजुर नगर
देशको विकास देख्नु भएको छ, बाटोघाटो हेर्नु, खाल्टाखुल्टी होइन, हामी यस्तो खाल्टाखुल्टीको बाटो यात्रा गरिरहेछौँ।
हजुर
अब फिलिपिन्सको विकास चाहिँ कस्तो रहेछ, तपाईँले चाहिँ त्यहाँको पक्कै नै अध्ययन गर्नुहुन्छ होइन?
गर्छु त्यो त।
अनि त्यहाँको चाहिँ आर्थिक विकास, सामाजिक विकास, राजनैतिक विकास, भौतिक विकास होइन, कस्तो छ त्यो डाटाहरू कलेक्ट गर्नु होला। र तपाईँ आइसकेपछि हामी पुनः तपाईँले त्यहाँ के गर्नुभयो, तपाईँको त्यहाँ कस्तो भूमिका रह्यो होइन, तपाईँको त्यहाँ प्रभावकारिता कस्तो देखियो, हामी त्यो विषयमा फेरि पनि कुरा गर्नेछौँ।
हजुर हजुर।
र तपाईँ पिस फ्यामिली एसोसिएसनको आयोजनामा फिलिपिन्समा आयोजना हुन लागेको कार्यक्रममा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ संस्थाप्रति?
संस्थाप्रति एकदम आभार प्रकट गर्न चाहन्छु, किनभने मलाई चाहिँ यसरी चाहिँ एउटा मेरो किताब विमोचनमा उहाँहरूसित सम्बन्धित हुन पुगेँ म, होइन। मेरो किताब विमोचनको क्रममा भेट भएको उहाँसँग, उहाँ त्यो संस्थासँग, त्यो संस्थाले मलाई सहयोग पनि गरेको थियो र अनि उहाँ यो संस्थाले मेरो किताब पढेर मेरो सबै कुरा चाहिँ जीवनीलाई देखेर उहाँहरूलाई चाहिँ राम्रो लागेर नै मलाई चाहिँ यसरी चाहिँ ल जाऊँ भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभयो भनेपछि म एकदम उहाँहरूप्रति चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु, किनभने मेरो सबै एक्टिभिटीलाई उहाँहरूले रुचाइदिनु भयो नि त, त्यही कारणले चाहिँ म खुसी छु एकदम।
हजुर हो, उहाँहरूले मात्र होइन, तपाईँको कथालाई, तपाईँको स्टोरीलाई मान्छे सबैले एउटा ऊर्जाको स्रोतको रूपमा लिएको छ होइन।
हजुर हजुर
अनि त्यसपछि तपाईँलाई विभिन्न तवरबाट तपाईँको किताबको पनि प्रचार प्रसार भइराखेको छ यति बेला होइन।
हजुर।
अब यो तपाईँको सफलता हो भन्छु म, किनकि तपाईँले 50 वर्षमा अध्ययन गरेर यतिको सफलता प्राप्त गर्नु भनेको त्यो तपाईँको 4-5 वर्षको उमेरबाट अध्ययन गरेर डिग्री हासिल गरेका मान्छेले पनि यतिको सफलता हासिल गर्न सकेको छ जस्तो मलाई लाग्दैन होइन।
अब त्यो त अब बाहिरबाट मूल्याङ्कन गर्नेले अब कसरी गर्नुहुन्छ भन्ने कुरा रह्यो, होइन। मैले आफैले आफैलाई चाहिँ मैले यस्तो गरेँ भन्न त म सक्दिनँ, तर पनि म आफैले पनि थोरै म परिवर्तन भएँ के अरे, अहिले पहिलाभन्दा त म के अरे परिवर्तन भएँ, मैले केही गर्न चाहे सकिँदो रहेछ भनेर मैले अरूलाई पनि यो चाहिँ किनभने काउन्सिलिङ गरेर चाहिँ बुझाउन चाहन्छु क्या, अहिलेसम्म बुझाउन खोजिरहेको छु मैले।
हुन्छ, हामी एयरपोर्ट पनि आइपुग्यौँ, हामी अब झरेर पनि केही कुरा गरौँला। तपाईँको यात्रा फेरि पनि शुभ रहोस्, तपाईँको जुन लक्ष्य छ त्यो पुरा होस्, सोचेको भन्दा राम्रो होस् कामना गर्छौँ।
हस्।